साथीहरू, गुगल फर्म कसरी बनाइन्छ, प्रयोग कसरी गरिन्छ, कसरी डिजाइन गरिन्छ, यसको कम्प्लिट ट्युटोरियल यो भिडियोमा म तपाईलाई सिकाउने छु। यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ, टिचर हुनुहुन्छ, अर एउटा बिजनेसम्यान र अहिलेसम्म तपाईँले गुगल फर्मलाई प्रयोग गर्नुभएको छैन भने प्रयोग गर्न सिकिहाल्नुहोस्। यो एकदमै काम लाग्ने सफ्टवेयर हो। यदि तपाईसँग कुनै बिजनेस छ भने तपाईँले गुगल फर्मलाई प्रयोग गरेर आफ्नो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ र लोगोको माध्यमबाट अनलाइन इन्फर्मेसन डाटा कलेक्ट गर्न चाहनुहुन्छ भने 2 देखि 3 मिनटमा त्यो गर्न सक्नुहुन्छ। गुगल फर्मको मद्दतले तपाईँले जस्तोसुकै फर्म्स क्रिएट गर्न सक्नुहुन्छ र यहाँ जति पनि डाटा कलेक्ट हुन्छ नि त्यो सब एक्सेल सिटमा आएर बसेको हुन्छ ए टु जेड, र तपाईँले त्यहाँबाट इजिली आफ्नो कम्प्युटर, ल्यापटप, मोबाइलमा इम्पोर्ट गर्न सक्नुहुन्छ। सो तपाईँले यो इन्ट्रेस्टिङ टपिक मिस नगर्नु होला। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। सो गुगल फर्म बनाउनका लागि सुरुमा तपाईँ एउटा वेब ब्राउजर खोल्नुहोस् र ब्राउजर खोलिसकेपछि यहाँ चाहिँ तपाईँको जिमेल एकाउन्ट लगइन हुनुपर्छ। ओके, लगइन भइसकेपछि तपाईँले यहाँ ड्रप एन्ड डाउनमा चाहिँ क्लिक गरेर तपाईँ यहाँ मुनि स्क्रोल डाउन गर्नुहोस् र गुगल फर्म्सलाई ओपन गर्नुहोस्। तपाईँले इजिली यस्तो गुगलमा गएर पनि गुगल फर्म सर्च गर्न सक्नुहुन्छ। तपाईँले यहाँ गुगल फर्म सर्च गर्नुहोस् र गुगल फर्म सर्च गरिसकेपछि तपाईँ यहाँ गुगल फर्म्सको लिङ्कमा क्लिक गर्नुहोला। यसको लिङ्क भिडियोको मुनि पाउनुहुन्छ, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ। Then यहाँबाट पर्सनल र बिजनेस, मैले तपाईँलाई अलरेडी भनिसकेको छु तपाईँ के को लागि युज गर्दै हुनुहुन्छ, पर्सनल युज अर बिजनेस युज। सो अहिलेको लागि म गो टु गुगल फर्ममा गर्छु पर्सनल युजको लागि। सो यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ विभिन्न चाहिँ टेम्प्लेटहरू आउँछ र यो जुन चाहिँ पछि इजिली कस्टमाइज गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ तपाईँले सिक्नुपर्छ, तपाईँले बनाउन जानिसकेपछि यो टेम्प्लेटहरूलाई इजिली कस्टमाइज गर्न सक्नुहुन्छ। सो तपाईँ यहाँ एउटा ब्ल्याङ्कमा चुज गर्नुहोस्। ब्ल्याङ्कमा चुज गरिसकेपछि गुगल फर्मको फर्स्ट इन्टरफेस यस्तो देखिन्छ। ओके, सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि तपाईँ अब के को बारेमा फर्म बनाउँदै हुनुहुन्छ त्यो तपाईँलाई चाहिँ थाहा हुनुपर्छ। सो म अहिलेको लागि चाहिँ एडमिसन फर्म बनाउँदैछु। सो म यहाँ यसको नाम दिन्छु एडमिसन फर्म, तपाईँले पनि दिनु होला। ओके, म चाहिँ टाइटल दिएँ एडमिसन फर्म र त्यसको चाहिँ म डिटेल दिन्छु। अब त्यसको डिस्क्रिप्सन चाहिँ अब ए हुन्छ नि, अब सानो एउटा चाहिँ डिस्क्रिप्सन दिनुपर्छ केहीको बारेमा, जस्तै एडमिसन फर्म भयो र एडमिसन फर्म टाइटल भयो। एडमिसन फर्म भइसकेपछि म त्यो छोटो एउटा डिस्क्रिप्सन दिन्छु, प्लिज फिल अप तपाईँले चाहिँ यसरी दिन सक्नुहुन्छ। ओके, यो चाहिँ भयो हाम्रो हेडिङ टाइटल। हेडिङमा हामीले के दियौँ, एडमिसन फर्म टाइटल दियौँ र त्यसको बारेमा चाहिँ हामीले please fill up all the details given below भनेर डिस्क्रिप्सन दियौँ। र अब हामी चाहिँ मुनि आउँछौँ। मुनि यहाँ प्लसमा क्लिक गर्नुहोस् मुनि आउनको लागि, र प्लसमा आइसकेपछि तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ के दिन चाहनुहुन्छ एज you can. तपाईँले यहाँ नेम दिन सक्नुहुन्छ, म चाहिँ एउटा नेम दिन्छु। यो चाहिँ नेम दिइसकेपछि तपाईँले यहाँ क्लिक गर्नुहोस् र डिस्क्रिप्सन दिनुहोस्, enter your full name, enter your full name दिनुहोस्। र फुल नेम दिइसकेपछि तपाईँलाई यहाँ एउटा अप्सन आउँछ रिक्वायर्ड, यो नाम चाहिन्छ नै चाहिन्छ, कम्पलसरी हो भन्ने एउटा क्वेसन आउँछ। यस, तपाईँले नामलाई अलवेज चाहिँ रिक्वायर्डमा राख्नुहोस्, यो चाहिँ उनीहरूले भर्नै पर्छ रिक्वायर्ड गरिसकेपछि। ओके, then हामी मुनि आउँछौँ। मुनिमा के हुन्छ भन्दाखेरि फादर नेम, तपाईँ यहाँ जे पनि दिन सक्नुहुन्छ है। मैले चाहिँ फादर नेम दिएँ र फादर नेम सर्ट हुन्छ र यहाँ फेरि यहाँ क्लिक गर्नुहोस् र डिस्क्रिप्सन दिनुहोस्, enter your father name. Okay, यो दिइसकेपछि यो कम्पलसरी हो कि होइन तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। If compulsory हो भने यसलाई निलोमा अन गरिदिनुहोस्, इफ छैन भने यसलाई यत्तिकै छोडिदिनुहोस्। तपाईँले यसलाई डुप्लिकेट पनि बनाउन सक्नुहुन्छ र डिलिट पनि गर्न सक्नुहुन्छ। सो म यसलाई इन्टर your father name भनेर छोडिदिएँ, यो चाहिँ कम्पलसरी छैन मेरो लागि। तपाईँको लागि कम्पलसरी छ भने तपाईँले कम्पलसरी गर्नुहोला। सो म अझै एकचोटि यहाँ क्लिक गर्छु प्लसमा, र प्लसमा क्लिक गरिसकेपछि मैले अलिकति मुनि डाउन गर्छु, then यहाँ मदर नेम लेख्छु। तपाईँले मदर नेम दिनुहोस् र मदर नेम दिइसकेपछि चाहिँ यसले अटोमेटिक सर्ट एन्सर चुज गर्छ। Then तपाईँ यहाँ क्लिक गर्नुहोस् र यहाँ डिस्क्रिप्सन दिनुहोस्, enter your mother name. Okay, यति गरिसकेपछि तपाईँले यसलाई पनि कम्पलसरी गर्न लाग्छ भने कम्पलसरी गर्नु, छैन भने छोडिदिनुहोस्। र यो भयो। अहिलेसम्म हामी के गर्यौँ, एडमिसन फर्म बनायो, एउटा नेम दियौँ, जुन चाहिँ हामी यहाँ चाहिँ रिक्वायर्ड भएकोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ रेड आउँछ, स्टार भएर स्टार आउँछ। र फादर नेम दियौँ, मदर नेम दियौँ। अब हामी के दिन्छौँ भन्दाखेरि अब डेट अफ बर्थ। सो अब डेट अफ बर्थ दिनको लागि तपाईँले यहाँ प्लसमा क्लिक गर्नुहोस्। तपाईँले जति पनि क्वेसन थप्दै जानुहुन्छ यो प्लसमा क्लिक गर्नुपर्छ। र अब चाहिँ तपाईँले डेट अफ बर्थ दिनुहोस्।
डेट अफ बर्थमा यसले अटोमेटिक चुज गरेको छ। डेट अफ बर्थ भनेको जन्ममिति। सो यसले अटोमेटिक चुज गरिसकेको छ। इफ तपाईँले अरू केही चुज गर्न मिल्छ भने चुज गर्नुहोस्, बट डेट अफ बर्थ नै चाहिन्छ। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डे छ, मन्थ छ, इयर छ र यो चाहिँ कम्पलसरी रिक्वायर्ड छ, किनभने डेट अफ मन्थ जे पायो त्यो दिएर भएन। सो यसलाई रिक्वायर्ड गरिदिनुहोस्, कति वर्ष पुग्यो भनेर त्यो थाहा हुन्छ। र यति गरिसकेपछि तपाईँ एकचोटि फेरि प्लसमा क्लिक गर्नुहोस् र प्लसमा क्लिक गरिसकेपछि जेन्डरमा हामी ड्रप डाउन बनाउँछौँ। सो जेन्डर चुज गर्नुहोस्। ओके, जेन्डरमा अब तपाईँ यहाँ मल्टिपल चोइस छ, एड अप्सनमा क्लिक गर्नुहोस्, मेल फिमेल। ओके, फेरि यहाँ चुज गर्न सक्नुहुन्छ, फिमेल आइसक्यो अलरेडी। र if prefer not to say भन्नु नि एड गर्न चाहनुहुन्छ भने you can add गर्न सक्नुहुन्छ है। र जेन्डर तपाईँले चाहिँ अलवेज रिक्वायर्ड अन नै राख्नु होला। र यहाँ चाहिँ डिस्क्रिप्सनमा के दिन सक्नुहुन्छ भन्दाखेरि choose your gender दिनुहोस्। डिस्क्रिप्सनले के हुन्छ भन्दाखेरि फर्म भर्ने बेलामा चाहिँ सजिलो हुन्छ। चुज your gender दिनुहोस्। ओके, र यसलाई चाहिँ कम्पलसरी राखिदिनुहोस्। र तपाईँ डुप्लिकेट बनाउन चाहनुहुन्छ भने डुप्लिकेट गरिदिनुहोस् र अदर गर्न चाहनुहुन्छ भने you can अझ अल्सो है। यहाँ चाहिँ एड छ, मैले एड गरिसकेँ। ओके, र यहाँ चाहिँ चारवटा भइसकेको छ, male, female, prefer not to say, other. So यसलाई चाहिँ अन गरिदिनुहोस्, रिक्वायर्ड अन गरेपछि यहाँ चाहिँ यस्तै रेड देखाउँछ। यहाँ अझ क्वेसनहरू थप्दै जानु चाहनुहुन्छ भने you can also add है। अब हामी एड गर्छौँ क्वालिफिकेसन। क्वालिफिकेसन एड गर्नुहोस्। ओके, क्वालिफिकेसनमा चाहिँ हामी के बनाउँछौँ भन्दाखेरि हामी चाहिँ मल्टिपल चोइस बनाउँछौँ, drop and drag. Okay, multiple choice बनाउँछौँ, चेक बक्सेस। सो यसमा चाहिँ हामी दिन्छौँ एसइई। ओके, then दिन्छौँ +2, then दिन्छौँ ग्रेजुएट, then दिन्छौँ म ग्रेजुएट, then under graduate. र तपाईँले यसलाई चाहिँ कम्पलसरी राख्नुहोस् र कम्पलसरी राख्न चाहनुहुन्न भने you can also है, यतिकै छोडिदिइहाल्नु, बट कति पढेछ त्यसको क्वालिफिकेसन कति छ त्यसलाई रिक्वायर्ड गरिदिनुहोस्। रिक्वायर्ड गरिसकेपछि जुन हामीले पछि काम लाग्छ। ओके, क्वालिफिकेसन दिइसकेपछि अब त्यसलाई कति पढेको छ पढेको छैन त्यसको सर्टिफिकेट हामीलाई चाहिन्छ, त्यसको मार्कसिट हामीलाई चाहिन्छ। सो यहाँ चाहिँ दिन सक्नुहुन्छ, अपलोड your certificate. Upload your सर्टिफिकेटमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीलाई फोटो चाहिएको हुन्छ। ओके, होइन, यहाँ चाहिँ हामीलाई फोटो चाहिएको हुन्छ। अपलोड your सर्टिफिकेटमा हामी यहाँ फाइल अपलोड गर्छौँ र फाइल अपलोड गरिसकेपछि फाइल अपलोडमा क्लिक गरिसकेपछि तपाईँ यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ अप्सनहरू आएको छ, allow only specific file type. तपाईँले यसलाई क्लिक गर्नुहोस्, यहाँ अन हुन्छ र अन भइसकेपछि तपाईँको सर्टिफिकेट कुन टाइप्सको तपाईँले चाहिँ चुज गर्नुपर्छ। जस्तै सर्टिफिकेट चाहिँ डकुमेन्ट टाइपमा नि हुन्छ, पिडिएफ फाइलमा हुन्छ र इमेजमा हुन्छ। तपाईँले यसलाई क्लिक गर्नुहोस्, उनीहरूले यति मात्र अपलोड गर्न पाउँछन्। र म्याक्सिमम नम्बर अफ फाइल, तपाईँले फाइल चाहिँ कतिवटा दिनुपर्छ। जस्तै मैले चाहिँ यहाँ एउटा दिन्छु, हामीले एउटा सर्टिफिकेट मात्र चाहिएछ। सो यहाँ वान चुज गर्नुहोस्, तपाईँले आफ्नो डिजायर अनुसार तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। र म्याक्सिमम फाइलको साइज चाहिँ कति छ भन्दाखेरि 10 MB। 1 MB मा आजकल फोटोहरू अट्दैन, सो यहाँ चाहिँ 10 MB मा राखिदिनुहोस्। ओके, र यसलाई चाहिँ रिक्वायर्ड गरिदिनुहोस्। अनि यहाँ चाहिँ अपलोड भएको फोटो तपाईँको चाहिँ गुगल ड्राइभमा आएर बसेको हुन्छ, जुन चाहिँ हामी एकछिनमा अहिले हेर्छौँ। सो यति गरिसकेपछि तपाईँले यहाँ एड क्वेसनमा क्लिक गर्नुहोस् र एड क्वेसनमा क्लिक गरिसकेपछि upload your passport size photo, upload your profile photo, upload your passport size फोटोमा क्लिक गर्नुहोस्। ओके, र पासपोर्ट साइज फोटोमा क्लिक गरिसकेपछि तपाईँ यहाँ आउनुपर्छ र यहाँ फाइल अपलोडमा चुज गर्नुपर्छ। फाइल अपलोड चुज गरिसकेपछि यसको फोटो पनि गुगल ड्राइभमा नै गएर बसेको हुन्छ। र allow only specific file types तपाईँले यहाँ क्लिक गर्नुहोस् र पासपोर्ट साइजको फोटो चाहिँ केमा हुन्छ, जस्तै तपाईँ भिडियो त लिनुहुन्न फोटो बनेर, सो यहाँ चाहिँ इमेजमा क्लिक गर्नु होला। इमेजमा क्लिक गरिसकेपछि maximum number of file 1 र म्याक्सिमम फाइल साइज चाहिँ कति हुन्छ भन्दाखेरि 10 MB को नै हुनुपर्छ, एउटा फोटो मात्र हो पासपोर्ट साइजको, र यसलाई नै रिक्वायर्ड गरिदिनुहोस्। ओके, रिक्वायर्ड गरिसकेपछि तपाईँले अझ एउटा क्वेसन एड गर्नुहोस्। अझ म एउटा क्वेसन एड गर्न चाहन्छु, एड गरेँ। Then कोर्सेसमा हाम्रो के के पर्छ, सिलेक्ट कोर्सेस। जस्तै हामीले एडमिसन फर्म बनायो, एडमिसन फर्ममा अब हाम्रोमा चाहिँ के के कोर्सेसहरू एभाइलेबल छ। So courses, select courses, select कोर्सेसमा click गर्नुहोस् र यहाँ चेक बक्स अटोमेटिक आइसकेको छ। र यहाँ अटोमेटिक आइसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो कोर्सेसको नेम दिनु होला। जस्तै म दिन्छु ग्राफिक डिजाइन, इन्टर गरेर मुनि पनि आउन सक्नुहुन्छ। Then आउँछ भिडियो एडिटिङ, then आउँछ app development, web development, okay. तपाईँले चाहिँ यहाँ सेलेक्ट कोर्सेसमा गएर चेक बक्स, यसलाई चाहिँ मल्टिपल बनाउनुहोस् है, चेक बक्स बनाउनुहोस् र यसलाई चाहिँ चेक गर्न मिल्छ, टिक टिक लाउन मिल्छ। र यसलाई तपाईँले रिक्वायर्ड गरिदिनुहोस् कुन कुन कोर्स स्टुडेन्टले लिँदैछन् भनेर। र यति गरिसकेपछि तपाईँले अझ एउटा मुनि क्वेसन थप्न चाहनुहुन्छ भने थप्नुहोस्, म चाहिँ एउटा थप्छु। अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ फोन नम्बर, हामीले उनीहरूसँग कन्ट्याक्ट गर्नुपर्छ, enter your phone number, contact information है। सो यहाँ फोन नम्बर राख्नुहोस्, फोन नम्बर दिनुहोस् र फोन नम्बर दिइसकेपछि यहाँ सर्ट एन्सर हुन्छ। ओके, सर्ट एन्सर दिइसकेपछि तपाईँले यहाँ आउनुहोस् र यहाँ रेस्पोन्सिभ भ्यालिडेसनमा क्लिक गर्नुहोस्। अब फोन नम्बर भनेर त आफ्नो नाम दिनु भएन, लोकेसन एड्रेस त दिएर भएन होइन। अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ नम्बरमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ नम्बर नै राख्नुहोस् र नम्बरको ठाउँमा उनीहरूले एबिसीडी लेखियो अथवा कुनै अल्फाबेटिकल वर्ड्सहरू युज गर्यो भने तपाईँले त्यहाँ कस्टम एउटा मेसेज दिन सक्नुहुन्छ, जस्तै इनभ्यालिड, इनभ्यालिड पनि दिन सक्नुहुन्छ, तपाईँले अरू पनि दिन सक्नुहुन्छ। ओके, र यसलाई चाहिँ रिक्वायर्ड गरिदिनुहोस्। फोन नम्बर हामीलाई चाहिन्छ, पछि हामी उनीहरूसँग कन्ट्याक्टमा हुनुपर्छ। हाम्रो कोर्स यति बेला सुरु हुँदैछ, तपाईँले यहाँबाट बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ रिक्वायर्ड गरिदिनुहोस् र यसलाई चाहिँ इनभ्यालिड गरिदिनुहोस्। अब यसपछि हामी अझ एउटा क्वेसन लिन्छौँ र त्यसपछि हामी लिन्छौँ phone number, contact information. So phone number गर्नुहोस् र फोन नम्बर चाहिँ के हुन्छ भन्दाखेरि सर्ट एन्सर हुन्छ। यहाँ अटोमेटिक सर्ट एन्सर पिक गरिसकेको छ र पिक गरिसकेपछि यहाँ तपाईँ क्लिक गर्नुहोस्, रेस्पोन्स भ्यालिडेसनमा क्लिक गर्नुहोला। अब फोन नम्बर चाहिँ तपाईँको एबिसिडीमा हुन्न, अल्फाबेटिकल वर्डमा हुन्न, तपाईँको फोन नम्बर चाहिँ टेक्स्टमा हुन्छ, नम्बरमा हुन्छ। सो ग्रेटर देन त्यो यतिकै छोडिदिनुहोस् र यसलाई चाहिँ नम्बर चाहिँ कतिवटा हुनुपर्छ, 10वटा हो। फोन नम्बर 10वटा नै हुन्छ। सो यहाँ चाहिँ 10 राख्नुहोस्। सो कस्टम एरर टेक्स्टमा क्लिक गर्नुहोस् र इफ उनीहरू नम्बरको ठाउँमा एबिसिडी अल्फाबेटिकल वर्ड्सहरू लेख्यो भने तपाईँले यहाँबाट इनभ्यालिड एउटा कोड दिनु, एउटा कस्टम मेसेज दिनुपर्छ, जस्तै इनभ्यालिड दिनुहोस् र यसलाई त्यहाँ रिक्वायर्ड गरिदिनुहोस्। फोन नम्बर हामीलाई चाहिन्छ, हामीलाई उनीहरूको कन्ट्याक्टमा बस्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ। सो यो चाहिँ भयो, रिक्वायर्ड भइसक्यो। यहाँ सर्ट एन्सर आइसकेको छ फोन नम्बर र यहाँ ग्रेटर देन 10 हुनुपर्छ। यसलाई नदिए नि केही फरक पर्दैन, बट दिँदा राम्रो हुन्छ। मैले केही दिएको छैन। सो तपाईँले आफ्नो कहिले कहिले टेलिफोन पनि हालेको हुनुपर्छ। सो यहाँ चाहिँ 5-6वटा पनि वर्ड्सहरू हुन्छ। सो तपाईँ यहाँ एड क्वेसनमा फेरि गर्नुहोस् र एड क्वेसनमा क्लिक गरिसकेपछि इन्टर your location, location कहाँ हो, लोकेसन चुज गर्नु, लोकेसन टाइटल लोकेसन दिनुहोस्। र लोकेसन दिइसकेपछि यहाँ अटोमेटिक सर्ट एन्सर चाहिँ लिइसकेको छ गुगलले। र सर्ट एन्सरलाई मात्र हुन्न, लोकेसन चाहिँ अब कुनै कुनै कसै कसैको लामो हुन्छ। सो यहाँ चाहिँ प्याराग्राफमा चेन्ज गरिदिनुहोस्। लङ एन्सर टेक्स्ट आउँछ अटोमेटिक। र लोकेसन चाहिन्छ भने रिक्वायर्ड गर्नुहोस्, चाहिएन भने छोडिदिनुहोस्। यसलाई चाहिँ रिक्वायर्ड गर्छु म। रिक्वायर्ड गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले अहिलेसम्म के के गरेँ। म यसलाई अलिकति छोटो बनाउँछु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हामीले आफ्नो फर्मको नाम दियो एडमिसन फर्म र त्यसको लिङ्क दियो। एडमिसन फर्मको चाहिँ हामीले डिस्क्रिप्सन दियो, please fill up all the details given below र हामीले नेम दियो। नेम चाहिँ कम्पलसरी हो, जुनमा चाहिँ कम्पलसरी छ त्यसमा चाहिँ यस्तो स्टार भएर बसेको हुन्छ। इन्टर your full name भन्छ, father name, okay father name आउँछ, mother name, date of birth, date of father mother name compulsory छैन, डेट अफ बर्थ कम्पलसरी छ, जेन्डर कम्पलसरी छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको छ जेन्डर। र क्वालिफिकेसनमा के के छ भन्दाखेरि SC +2 graduate, under graduate हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पलसरी छ। अपलोड your certificate यो पनि कम्पलसरी छ। अपलोड your passport size photo यो पनि अपलोड के अरे यो पनि कम्पलसरी छ। र यी दुइटाको फोटोहरू चाहिँ कहाँ आएर बसेको हुन्छ भन्दाखेरि गुगल ड्राइभमा आएर बसेको हुन्छ। ओके, सो सिलेक्ट कोर्सेसमा कोर्सेस चाहिँ कुन कोर्स लिँदै हुनुहुन्छ तपाईँले त्यो चाहिँ त्यहाँ टिक लाउनुपर्छ। जस्तै अब मल्टिपल चोइसमा के हुन्छ भन्दाखेरि ग्राफिक डिजाइन पनि टिक लाउन पाइयो, भिडियो एडिटिङ पनि टिक लाउन पाइयो। ओके, सो फोन नम्बरमा क्लिक गर्नुहोस् र फोन नम्बर चाहिँ यहाँ पनि कम्पलसरी छ। फोन नम्बर चाहिँ न एबिसिडी भएन, अल्फाबेटिकल वर्ड्सहरू युज गर्नु भएन, यहाँ चाहिँ टेक्स्ट नै युज गर्नुपर्छ। र लोकेसनमा हामीलाई लङ प्याराग्राफ युज गरेछौँ, सो यहाँ चाहिँ यस्तो आएछ। ओके, तपाईँले अझ के एड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट एड गर्न सक्नुहुन्छ। अहिलेको लागि म यति गर्छु र यसलाई म डिलिट गरिदिन्छु। यति गर्नुहोस् र म यसलाई अलिकति ठुलो बनाउँछु।
र रेस्पोन्सेसमा क्लिक गर्नुहोस्। रेस्पोन्सेसमा क्लिक गरिसकेपछि तपाईँको पुरै रेस्पोन्सेस यहाँ आएर बसेको हुन्छ। ओके, यति गरिसकेपछि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँ यो कस्टमाइज थिममा क्लिक गर्नुहोस् र कस्टमाइज थिममा क्लिक गरिसकेपछि तपाईँ हेडरमाथि इमेज राख्न सक्नुहुन्छ, चुज एन इमेज। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न अप्सनहरू छ, थिम छ, पार्टी छ, इलस्ट्रेसन छ, बर्थडे छ। तपाईँ के के बारेमा तपाईँको फर्म हो तपाईँले त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। जस्तै अहिले वर्क एन्ड स्कुलको लागि हो, सो तपाईँले यहाँबाट कुनै एउटा चुज गर्नुहोस् र यहाँ इन्सर्ट गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ यहाँ हेडरमा चाहिँ एउटा इमेज आइसकेको छ। इफ तपाईँले यो राख्न मन छैन भने म यो राख्न मलाई मन परेन, म आफ्नै तरिकाले एउटा बनाउँछु र हाल्न चाहन्छु भने तपाईँले इजिली पनि हाल्न सक्नुहुन्छ। र अपलोडमा क्लिक गर्नुहोस् र अपलोडमा क्लिक गरिसकेपछि ब्राउजमा क्लिक गर्नुहोस्। ओके, ब्राउजमा क्लिक गरिसकेपछि मैले चाहिँ एउटा फोटो बनाएको छु डेस्कटपमा र यसलाई म क्लिक गर्छु र क्लिक गरिसकेपछि यसलाई ओपन गर्छु। ओके, र ओपन गरिसकेपछि यसलाई चाहिँ हामीले इन्सर्ट गर्नुपर्छ। ओके, यसलाई डन गरिदिनुहोस्। डन गरिसकेपछि एउटा कस्टम फोटो आउँछ, जुन चाहिँ मैले आफूले बनाएको एउटा फोटो हो, अपलोड गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ फोटो आइसकेको छ। बट यसको साइज कति हुन्छ भन्दाखेरि तपाईँले यहाँ गुगलमा सर्च गर्न सक्नुहुन्छ, Google form image header size. हेर्न सक्नुहुन्छ यसको 1600 पिक्सल वाइड छ है। यसको जुन यो छ, जुन यसको वाइड छ त्यो चाहिँ 1600 पिक्सल छ र जुन टल छ हाइट यो चाहिँ 400 छ। सो म यसलाई राख्न चाहन्न, सो म यसलाई क्लिक अफ गरिदिन्छु, कट गरिदिन्छु र म चाहिँ यहाँ वर्क एन्ड स्कुलबाट एउटा चाहिँ राम्रो फोटो लिन्छु र म चाहिँ यो टेक्निकल फोटो लिन्छु र टेक्निकल फोटो लिइसकेपछि म यसलाई इन्सर्ट गर्छु। ओके, यहाँ चाहिँ फोटो आउँछ र यसको साइज भनेको 1600 वाइड एन्ड 400 टल हुन्छ। तपाईँले पिक्सलमा चाहिँ युज गर्नुपर्छ। Then यहाँ तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ कलरहरू चेन्ज भइरहेछ। ओके, कलरहरू चेन्ज हुन्छ। तपाईँले कस्टम कलर राख्न मन छ भने you can also add है। जस्तै तपाईँलाई रातो मात्र एड गर्न मन लागेको छ भने तपाईँले रातो युज गर्न सक्नुहुन्छ र ब्याकग्राउन्ड कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्ड कलर हेर्न सक्नुहुन्छ चेन्ज भइरहेछ। यो मजाले वाइट नै ठिक छ, यो कलर चाहिँ ठिक छ। जुन चाहिँ तपाईँले यो टेक्स्ट देखिराख्नु भएको छ, तपाईँले यो टेक्स्टलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ बेसिकमा अहिले चाहिँ बेसिक छ फन्ट स्टाइल। तपाईँ यहाँ क्लिक गर्नुहोस् र डेकोरेटिभमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ कस्तो मजाले चेन्ज भएको छ। अलि म ठुलो गर्छु, हेर्न सक्नुहुन्छ कस्तो फादर नेम मदर नेम कस्तो मजाले चेन्ज भएको छ। र तपाईँलाई जुन मनपर्छ त्यो नै यहाँबाट फन्टहरू युज गर्न सक्नुहुन्छ। यहाँ फन्ट चेन्ज भयो र अहिलेको लागि म चाहिँ बेसिक नै युज गर्छु। यति गरिसकेपछि तपाईँले यसलाई कटआउट गरिदिनुहोस् र कटआउट गरिसकेपछि तपाईँले यहाँ प्रिभ्यूमा क्लिक गर्नुहोस्। प्रिभ्यूमा कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ एडमिसन फर्म यस्तो हुन्छ। तपाईँको नाम नेम कम्पलसरी छ, father name mother name compulsory छैन, तपाईँले यहाँ नाम लेख्न सक्नुहुन्छ है। र डेट अफ बर्थ कम्पलसरी छ। जेन्डरमा तपाईँले मेल हो फिमेल हो एउटा मात्र चुज गर्न पाउनुहुन्छ। ओके, र क्वालिफिकेसन तपाईँको के छ भन्दाखेरि तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। Upload your certificate, upload your passport size photo. तपाईँले यहाँ ग्रास सिलेक्ट कोर्सेसमा चाहिँ दुईवटा तिनवटा चारवटा पनि लिन सक्नुहुन्छ। ओके, यसमा चाहिँ कुनै प्रब्लम छैन। र फोन नम्बर लोकेसन चाहिँ तपाईँले दिनुपर्छ र म यसलाई कट गर्छु, यसलाई लिभ गरिदिनुहोस्। लिभ गरिसकेपछि then आउनुहोस् सेटिङमा। ओके, र तपाईँको जेनरलमा के छ भन्दाखेरि कलेक्ट अल इमेल एड्रेस, जेनरलमा आउनुहोस् र जेनरलमा के छ भन्दाखेरि कलेक्ट इमेल एड्रेस, तपाईँले इमेल एड्रेस पनि क्लिक गर्न सक्नुहुन्छ। र limit to one response require to sign in. जस्तै के हुन्छ भन्दाखेरि जस्तै यो लिङ्क जसले पाउँछ नि त्यसले आफ्नो गुगल एकाउन्ट साइन इन गरेको हुनुपर्छ। सो यसलाई चाहिँ लिमिट टु गरिदिनुहोस् र यसलाई यति गरिसकेपछि मुनि आउनुहोस् र maximum size of uploaded 1 GB को हुनुपर्छ। म्याक्सिमम भयो भने अलिकति प्रब्लम आउन सक्छ। तपाईँको गुगल ड्राइभमा 15 GB मात्र आउँछ, सो यसलाई 1 GB राखिदिनुहोस् र सबैले 1 GB चाहिँ अपलोड गर्दैन। यति गरिसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि एकचोटि फेरि सेटिङमा आउनुहोस् र प्रेजेन्टेसनमा क्लिक गर्नुहोस्। प्रेजेन्टेसनमा के सो प्रोग्रेस बार गर्नुहोस् र कन्फर्मेसन मेसेज के हुन्छ भन्दाखेरि जस्तै सबमिट गरिसकेपछि एउटा मेसेज उनीहरूलाई पाओस्, जस्तै सबमिटेड सक्सेसफुल्ली हुन्छ एउटा, सबमिटेड सक्सेसफुल्ली। जब उनीहरूलाई फर्म फिलअप गरिसकेपछि उनीहरू सबमिट गर्छन्, then उनीहरूले एउटा मेसेज पाउँछन् सबमिटेड सक्सेसफुल्ली। र यसलाई सेभ गर्नुहोस् र सेभ गरिसकेपछि एकचोटि फेरि यहाँ क्लिक गर्नुहोस् र यसलाई क्विजमा केही पनि नगर्नुहोस् र यसलाई सेभ गरिदिनुहोस्। र सेभ गरिसकेपछि हाम्रो लगभग लगभग कामहरू भइसकेको छ र हामी यहाँ सेन्डमा क्लिक गर्छौँ। सेन्डमा क्लिक गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले इमेल लिन सक्छौँ। एडमिसन फर्म ओपन छ, यसलाई चाहिँ तपाईँले यहाँ लिङ्क अब हामी सेयर गर्छौँ।
तपाईँ यहाँ क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लिङ्क छ, बट यो लिङ्क चाहिँ हेभी लामो छ। तपाईँले यो लिङ्कलाई सानो बनाउनु पनि सक्नुहुन्छ। तपाईँले यो सर्ट युआरएलमा क्लिक गर्नुहोस्, यो लिङ्क सर्ट हुन्छ र सर्ट भइसकेपछि यसलाई तपाईँले कपी गर्नुहोस्। कपी गरिसकेपछि यसलाई ल्याएर यहाँ पेस्ट गर्नुहोस् र पेस्ट गरिसकेपछि यहाँ एउटा त्यो अघिको फर्म चाहिँ यहाँ खुल्छ र फर्म खुलिसकेपछि यो हामी इमेल एड्रेस पनि कलेक्ट गर्न चाहन्छौँ है। सो इमेल एड्रेस पनि लिन सक्नुहुन्छ। जस्तै मेरो इमेल एड्रेस यो हो, म यहाँबाट सर कपी गर्छु र यहाँ चाहिँ यो इमेल एड्रेस कन्ट्रोल भीले पेस्ट गर्छु र then म आफ्नो नाम दिन्छु है। जस्तै तपाईँको लागि म जस्ट डेमो देखाइरहेको छु। ओके, र फादर नेम तपाईँले आफ्नो नाम दिनु होला, फादर मदर नेममा होइन। जस्तै एबिसिडी के हुन्छ तपाईँले आफ्नो डट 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 दिनुहोस्। मदर नेममा के हुन्छ होइन, तपाईँको आफ्नो आमाको के नाम दियो, आमाको नाम दिनुहोस्। र डेट अफ बर्थ तपाईँले कहिले जन्मिनु भएको त्यो चाहिँ यहाँ चाहिँ दिनुपर्छ। जस्तै यहाँ चाहिँ क्यालेन्डर पनि अटोमेटिक आइसकेको छ, तपाईँले पनि लिन सक्नुहुन्छ। बट मन्थ चाहिँ यो चाहिँ तपाईँले चुज गर्नु होला। डे चाहिँ कहिले हो तपाईँले चुज गर्नुहोस् र इयर कहिले हो त्यो पनि चुज गर्नु होला। ओके, यो चाहिँ चुज गर्नु भएन भने के हुन्छ भन्दाखेरि यो चाहिँ मेसेज जान्न। र जेन्डर, तपाईँको जेन्डर चाहिँ के हो, मेल फिमेल तपाईँले चुज गर्नुहोस्। र then यहाँ आउँछ क्वालिफिकेसन। क्वालिफिकेसनमा तपाईँ के हो, एसईई प्लस टू के हो, तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। अन्डर ग्रेजुएट चुज गर्नुहोस् र अपलोड your certificate भनेको छ। जस्तै अपलोड your सर्टिफिकेटमा तपाईँ एड फाइलमा क्लिक गर्नुहोस् र एड फाइलमा क्लिक गरिसकेपछि तपाईँले select file from your device भनेको छ। सो म चाहिँ यहाँबाट एउटा लिन्छु फोटो र म यो अपलोड गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ अपलोडमा क्लिक गरिदिनु होला। यहाँ अपलोडिङ हुँदैछ, अपलोडिङ भइसक्यो र यो चाहिँ यहाँ फोटो आइसकेछ। र जस्तै मैले यहाँ चाहिँ यो चाहिँ कम्पलसरी छ र मैले यसलाई छोडेर अपलोड गरेँ भने यो चाहिँ मान्दैन। जस्तो सिलेक्ट कोर्स, तपाईँले सिलेक्ट, यो चाहिँ हामी लास्टमा एकछिनमा गर्छौँ है। सिलेक्ट कोर्स गर्नुहोस्, सिलेक्ट कोर्सेस, सिलेक्ट कोर्सेसमा के छ भन्दाखेरि तपाईँले आफ्नो कोर्सेस कुन कोर्स लिन चाहनुहुन्छ यो फर्म फिलअप गरेर तपाईँले यहाँबाट लिन सक्नुहुन्छ। जस्तै म ग्राफिक डिजाइन लिन्छु, एप डेभलपमेन्ट, वेब डेभलपमेन्ट, यो चाहिँ मेरो इच्छा है, म चाहिँ कुन कुन लिन चाहन्छु त्यो सबै लिन सक्छु। बट मलाई चाहिँ ग्राफिक डिजाइन, भिडियो एडिटिङ चाहिन्न, मलाई वेब र एप चाहियो। सो तपाईँले यहाँ आफ्नो फोन नम्बर पनि लिन सक्नुहुन्छ, 98, अनि यहाँ एबिसिडी लेख्यो भने चाहिँ मान्दैन कि। जस्तै मैले 98241 र एबिसिडी लेख्यो भने मिल्दैन, यहाँ इनभ्यालिड भएछ। जुन हामीले अघि मेसेज भनेको थियौँ इनभ्यालिड, यहाँ चाहिँ इनभ्यालिड आएछ। सो यहाँ चाहिँ कतिवटा हुनुपर्छ, यहाँ चाहिँ आफ्नो नम्बर नै हुनुपर्छ, 98241000 यति छोडिदिनुहोस्। र यति गरिसकेपछि तपाईँको लोकेसन कहाँ हो, मेरो लोकेसन चाहिँ पोखरा नेपाल हो, पोखरा कास्की नेपाल, यति दिनुहोस्। र यति दिइसकेपछि तपाईँले अब सबमिट गर्नुभयो भने यो फाइल चाहिँ सबमिट हुन्न, किनभने यहाँ अपलोड यो पासपोर्ट साइज फोटोमा चाहिँ हामीले फोटो अपलोड गरेको छैनौँ। सो यहाँ हेर्न सक्नुहुन्छ है, सबमिट, हाम्रो सब ठिक छ, सब ठिक छ है, हामीले सब चुज गरिसकेको छौँ। बट हाम्रो चाहिँ यो पासपोर्ट साइजको फोटो चाहिँ हामीले चुज गरेको छैनौँ। सो अपलोड एड फाइलमा क्लिक गर्नुहोस् र एड फाइलमा क्लिक गरिसकेपछि select file from your डिभाइसमा क्लिक गर्नुहोस्। Then तपाईँले एउटा फोटो चुज गर्नुपर्ने हुन्छ, तपाईँले एउटा फोटो चुज गर्नु होला। सो म अहिलेको लागि एउटा फोटो चुज गर्छु, यो फोटो लिन्छु र फोटोलाई ओपन गर्छु, then अपलोडमा क्लिक गर्छु। यहाँ फोटो अपलोड हुँदैछ, अपलोडिङ 1 अफ 1 र यो पनि भइसकेको छ। र हामीले सर चेक गर्छ माथिबाट तलसम्म। हामीले आफ्नो इमेल एड्रेस हाल्यौँ, इमेल एड्रेस हालिसकेपछि आफ्नो नाम दियौँ, फादर नेम मदर नेम दियौँ र डेट अफ बर्थ दियौँ, मेल फिमेलमा आफ्नो जेन्डर चुज गऱ्यौँ, मेल फिमेल यहाँ एउटा मात्र चुज गर्न पाइन्छ है, यो गर्नुहोस्। र अदर हो भने तपाईँले यहाँबाट लेख्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ मेलमा क्लिक गर्छु र क्वालिफिकेसन तपाईँको कति छ, SEE plus 2 graduate, under graduate र तपाईँले आफ्नो पासपोर्ट, आफ्नो सर्टिफिकेट अपलोड गर्नुहोस्, आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्नुहोस्। हामीले यो पनि गरिसकेका छौँ। तपाईँले आफ्नो फर्म चाहिँ कुन टाइपको बनाउनुपर्छ त्यो चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है। र सिलेक्ट कोर्सेसमा चाहिँ हामीले एप डेभलपमेन्ट र वेब डेभलपमेन्ट लिएछौँ र फोन नम्बर यो भयो र मेरो लोकेसन चाहिँ पोखरा कास्की नेपाल भयो। र अब चाहिँ हामीले सबमिट गऱ्यो भने यो चाहिँ एउटा चाहिँ सबमिटेड सक्सेसफुल्लीको एउटा मेसेज आउँछ र एडमिसन फर्म सबमिटेड सक्सेसफुल्ली, जुन हाम्रो यो फर्म हामीले सबमिटेड सक्सेसफुल्ली, हामीले आफ्नो फर्म चाहिँ सक्सेसफुल्ली सबमिट गरिसकेका छौँ। र अब यसको चाहिँ डाटा कहाँ आएर बसेको हुन्छ भन्दाखेरि यसको डाटा चाहिँ यहाँ रेस्पोन्सेसमा क्लिक गर्नुहोस्। अहिलेसम्म एकजनाको रेस्पोन्स आएछ। सो तपाईँले स्क्रोल स्पिडमा भ्यू रेस्पोन्सेसमा क्लिक गर्नुहोस् र भ्यू रेस्पोन्सेसमा क्लिक गरिसकेपछि तपाईँको डाटाहरू यहाँ आएर बसेको हुन्छ। ओके, सो यसलाई कसरी डाउनलोड गरिन्छ म एकछिनमा तपाईँ जस्तै 2021 8/5 मा उसले चाहिँ यो फर्म फिलअप गरेछ र कति बजे 11:44:01 सेकेन्डमा चाहिँ उसले यहाँ चाहिँ यो फर्म फिलअप गरेछ। र उसको इमेल एड्रेस भनेको यो यहाँ रहेको छ इर्साद आलम अफिसियल। तपाईँले इमेलको माध्यमबाट नै उसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उसको नाम नेम यहाँ आएर बसेको छ, फादर मदर्स नेम यहाँ आएर बसेको हुन्छ है। डेट अफ बर्थ कहिले हो, जेन्डर के हो, मेल फिमेल, क्वालिफिकेसन के छ, +2 एसई हैन, यहाँ आएर बसेको हुन्छ। र फोटो अपलोड your certificate फोटोमा चाहिँ यहाँ क्लिक गर्नुभयो भने जस्तै यहाँ क्लिक गर्नुहोस्, तपाईँले यो फोटोलाई इजिली हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ फोटो आइसकेको छ र फोटोमा क्लिक गर्नुभयो भने यो चाहिँ उसको सर्टिफिकेटको फोटो रहेको छ। यो चाहिँ जस्ट एउटा डेमोको लागि मात्र हो, म यसलाई कट गर्छु। र प्रोफाइल फोटो पनि यहाँ क्लिक गर्नुभयो भने यहाँ फोटोमा क्लिक गर्नुहोस्, फोटो पनि यहाँ हुन्छ। जस्ट यो डेमोको लागि यो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ फोटो आइसकेको छ। ओके, सो म यसलाई कट गर्छु। र उसले कुन कुन कोर्स लिन चाहन्छ भन्दाखेरि कोर्सेसको लिस्टहरू यहाँ आएर बसेको हुन्छ। जस्तै उसले सिलेक्ट कोर्सेस गरेछ, सिलेक्ट कोर्सेसमा के के परेछ भन्दा एप डेभलपमेन्ट र वेब डेभलपमेन्ट जुन हामीले अघि भरेको थियौँ। र यहाँ चाहिँ फोन नम्बर छ र लोकेसन चाहिँ त्यसको पोखरा कास्की नेपाल छ। काकी भएछ कास्कीको ठाउँमा तपाईँले यहाँबाट इजिली एडिट पनि गर्न सक्नुहुन्छ है। तपाईँले यहाँबाट इजिली KASKI Kaski Nepal र यो अटोमेटिक सेभ हुन्छ। यति गरिसकेपछि तपाईँको चाहिँ त्यो फर्मको डाटाहरू यहाँ आएर बसेको हुन्छ। र अब डाटालाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि एउटा अर्को एडभान्स तरिकाले तपाईँ यहाँ जानुहोस् र एकचोटि यसलाई रिफ्रेस गर्नुहोस्। रिफ्रेस गरिसकेपछि एकचोटि तपाईँ रेस्पोन्सेसमा क्लिक गर्नुहोस्। ओके, रेस्पोन्सेसमा क्लिक गरिसकेपछि हु हेज रेस्पोन्डेड, नेम छ त्यसको इर्साद आलम, त्यसको फादर्स मदर्स नेमको नेम यहाँ आउँछ, यतिको पनि हेर्न सक्नुहुन्छ। र डेट अफ बर्थ कहिले हो भन्दाखेरि नोभेम्बर 2002 23मा चाहिँ उसले आफ्नो डेट अफ फिक्स दिए, आफ्नो डेट अफ बर्थ दिएछ। र gender female prefer not to say, त्यसको को कसको कति छ त्यो यहाँ हेर्न सक्नुहुन्छ। मेलले कति गर्यो, फिमेलले कति पर्सेन्ट चाहिँ फर्म भर्यो, यहाँ चाहिँ आएर बसेको हुन्छ। ओके, र क्वालिफिकेसन कति छ भन्दाखेरि एसई +2 है, तपाईँको त्यो यहाँ आएर बसेको हुन्छ। ग्रेजुएट कति छ, ग्रेजुएट छ कि छैन, अन्डर ग्रेजुएटमा छ, त्यो चाहिँ यहाँ आएर बसेको हुन्छ। र अपलोड सर्टिफिकेट यो चाहिँ गुगल फोल्डर यहाँ क्लिक गर्नुभयो भने त्यो चाहिँ देखाउँछ गुगल ड्राइभमा। ओके, सो यसलाई हेर्न सक्नुहुन्छ, यहाँ फोटो चाहिँ यहाँ आएर बसेछ। यसलाई कट गर्नुहोस् र कट गरिसकेपछि अपलोड यो पासपोर्ट साइज फोटो पनि त्यसमा गएर बसेको हुन्छ। सिलेक्ट कोर्सेसमा चाहिँ एप डेभलपमेन्ट र वेब डेभलपमेन्ट उसले चुज गरेको रहेछ है। र फोन नम्बर यहाँ रहेको छ र लोकेसन पोखरा कास्की नेपाल, यो चाहिँ देखाउँछ यहाँबाट। र स्प्रेडसिटमा चाहिँ छुट्टै देखाउँछ। र यति गरिसकेपछि तपाईँले त्यो डाटाहरूलाई कसरी डाउनलोड गर्न सक्नुहुन्छ। सो डाउनलोड गर्नका लागि drive.google.com मा जानुहोस् र drive.google.com मा आइसकेपछि यहाँ चाहिँ विभिन्न डाटाहरू आएर बसेको हुन्छ। जस्तै यो एडिटेड टुडे अनटाइटल फर्म, त हामीले फर्मको नाम दिएको छैनौँ। सो यहाँ चाहिँ यसलाई ओपन गर्नुहोस्, तपाईँको फर्म यो हो। हामीले त्यसको नाम के दिएको थियो भन्दाखेरि अनटाइटल फर्म। जस्तै यसको नाम हामीले दियो भने एडमिसन फर्म, ओके, हामीले यसको नाम दियौँ र यो चाहिँ सेभ हुन्छ। र एकचोटि हामीले यसलाई रिफ्रेस गरिसकेपछि यो पनि एडमिसन फर्ममा चाहिँ चेन्ज हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ जुन हामीले अहिले भर्खरै नाम चेन्ज गरेको एडमिसन फर्म यहाँ पनि चेन्ज भइसकेको छ एडमिसन फर्म भनेर है। र अब हामी के गर्छौँ भन्दाखेरि यसको चाहिँ हामी अब डाटा हेर्छौँ। डाटा कहाँ छ भन्दा यसलाई तपाईँ यहाँ चुज गर्नुहोस् र चुज गरिसकेपछि यसको डाटाहरू यहाँ आएर बसेको हुन्छ। हेर्न सक्नुहुन्छ ABCD, हामी जुन नाम दिएको थियो फादर मदरको। र डाउनलोड गर्नका लागि आफ्नो गुगल ड्राइभमा आउनुहोस्। गुगल ड्राइभमा आइसकेपछि तपाईँले आफ्नो जुन फर्म छ त्यसमा गएर राइट क्लिक गर्नुहोस् र राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ डाउनलोड गर्नुहोस्। कन्भर्टिङ टु एक्सेल हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड भइसकेछ। र डाउनलोड भइसकेपछि एकचोटि म यसलाई ओपन गर्छु, तपाईँले ओपन गर्न सक्नुहुन्छ। र यो ओपन भइसकेपछि चाहिँ मेरो एक्सेलमा चाहिँ ओपन हुन्छ, Office file access Microsoft Office एक्सेलमा चाहिँ ओपन हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हामीले डाउनलोड गरिसकेपछि हामीले यसलाई त्यहाँ पनि युज गर्न पाइन्छ। सो यो चाहिँ अब हाम्रो time stamp, email address, name, father name, mother name, date of birth, gender, qualification आदि हामीले के के भरेको थियौँ त्यो सब यहाँ आएर बसिसकेको छ। सो साथीहरू, तपाईँले आज सिक्नुभयो कसरी गुगल फर्ममा आफ्नो एउटा एडमिसन फर्म बनाइन्छ। तपाईँले यो भिडियोलाई हेर्नुहोस् र यो भिडियोलाई हेरिसकेपछि आफूले प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस गरिसकेपछि तपाईँ विभिन्न किसिमको फर्महरू बनाउन सक्नुहुन्छ। र जुन हामीले अघि हेरेको थियौँ गुगल फर्म टेम्प्लेटहरू हेरेको थियौँ र यो तपाईँले यति जानिसकेपछि तपाईँले यो टेम्प्लेटहरूलाई इजिली खेलाउन सक्नुहुन्छ, इजिली बनाउन सक्नुहुन्छ। सो साथीहरू, तपाईँले यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.